त नेता तेरो ठाउँमा यस्तो छ, अझ भोट माग्दै हिँड्छस् भनेर मैले आफैलाई गाली गरेँ। पछिबाट तिनीहरूको घर थियो र मैले सबै घरहरू बनाइदिएँ। सुन्नुहोस् है, घरहरू बनाइदिएँ, सबैलाई पढाउन थालेँ, सबैलाई कपडा दिएँ। मैले पहिलो म मान्य हुँदाखेरिको मैले सबै तलबहरू राखेँ। अस्तिको दसैँमा त माझी गाउँ खोली तारिदेऊ भन्ने गीतमा छम छम त नाचेँ, जहाँ बोल्दैन थिएँ। भाटपट्टिको मिनबहादुर गुरुङले भने तपाईँ देश बनाउनुहुन्छ भने मेरो आधी सम्पत्ति दिन्छु। र इँटा भट्टीमा काम गर्ने एउटा बच्चाले राम्रो नम्बर ल्याएपछि म तिमीसित डाक्टर पढाउनु जाने ग्यारेन्टी लिन्छु भनेर जानु भएन। टाटाले त्यही कुराबाट सिकेर उनले सम्पूर्ण आफ्नो सम्पत्ति ट्रस्टमा हाले। बिलगेटले मैले भने म 20 वर्षमा मैले सबै सम्पत्ति फर्काउँछु भने। आज यहाँ हुनेवाला यति धेरै पैसा कमाएका छन्, स्कुल चलाएका छन्, यति धेरै फिस ल्याएका छन्, उनीहरूले केही पर्सेन्ट विद्या बच्चाहरूलाई फिर्ता गर्न पर्दैन, पढाउन पर्दैन। No compromise. Mahatma गान्धीलाई बिडला हाउसमा बस्यो भनेर सबैले आलोचना गरे र महात्मा गान्धीले भन्नु, तिमीसित धेरै भएको पुँजी समाजमा फिर्ता गर, समाजमा फिर्ता गर। यही कुरालाई माओवादीले टेकअप गरेर उनले के भन्नु, फिर्ता गर्ने भए गर, नत्र भने मैले कानुन प्रयोग गर्छु भन्नु भने। इमान्दार नभएको कारणले हामीले यो नियम बनाउनु परेको। यो त धर्म पनि हो नि, जहिलेसुकै हुने खानेको पक्षमा बोलेर हुँदैन। सभापति महोदय, मन्त्रीजी, मान्य सदस्यज्यूहरू, सचिवजी, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, यो एकदम महत्त्वपूर्ण विषयमा हामी प्रवेश गर्दैछौँ। हामी कतिलाई लाग्ला कि यो त्यति कस्तो छ भन्ने, तर यसलाई समाज रूपान्तरण गर्नका निम्ति, राम्रो विद्यार्थी उत्पादन गर्नका निम्ति एउटा व्यक्ति काफी हुन सक्छ। त्यो समाजभित्र त्यो पर्न सक्छ। तसर्थ मैले के भन्न चाहन्छु भने, म पहिलोचोटि संसद हुँदा म गाउँमा गएको थिएँ। 2064 सालमा चुनावमा भोट माग्न जाँदा, श्यामजी अत्यन्तै राम्रो ठाउँ, सम्मो ठाउँ, नदीको किनारमा, त्यो ठाउँदेखि 1 घन्टाको डिस्टेन्समा बजार। मैले नमस्ते गर्दा कसैले पनि फर्काएन। एकजना बुढो मान्छे हुनुहुँदैछ, मैले चिनिनँ, म चन्द्र भण्डारी हुँ भनेर। मैले औषधि गर्नुला भनेर मैले आफूले सक्दो सहयोग गरेर हिँडेँ। तर मेरो दिमागमा के लाग्यो भने, त्यसको अलि नजिक आउँछु भन्दा चौपारीमा 20 मिनटको डिस्टेन्समा चौपारीमा मानिसहरू बसेका, यो बिचमा एउटा रिडिया च्यादर भरेको एउटा बुढो बुढो व्यक्ति हुनुहुन्थ्यो। तर सबैले नमस्ते गरे। एकातिरका कुमालहरू थिए, एकातिरका बोटे बाजेहरू थिए। मेरो दिमागमा यस्तो भयो कि यो किन यस्तो भयो भन्दा, मैले थुक्क त नेता तेरो ठाउँमा यस्तो छ, अझ भोट माग्दै हिँड्छस् भनेर मैले आफैलाई गाली गरेँ। र पछिबाट मैले भने कि लिडरसिपको इन्टरभेन्सन कम भयो। लिडरसिपको इन्टरभेन्सनको कारणले यो भयो भनेर मैले पिएचडीको चाहिँ नि थेसिस सुरु गरेको हुँ। र पछिबाट तिनीहरूको घर थियो र मैले सबै घरहरू बनाइदिएँ। सुन्नुहोस् है, घरहरू बनाइदिएँ, सबैलाई पढाउन थालेँ, सबैलाई कपडा दिएँ। मैले पहिलो म मान्य हुँदाखेरिको मैले सबै तलबहरू राखेँ। र त्यतिले मात्रै पुगेन, म दसैँको पनि त्यही मनाउन गएँ। दसैँ मनाउन जाँदा हजारौँ मानिसहरूले दसैँमा उपस्थित हुनुभयो। मैले 3-4 ठाउँमा घरहरू, 65-65वटा घरहरू सबै ठाउँ बनाइदिएँ। तर अहिले यति राम्रो भयो, त्यसले लिडरसिपको इन्टरभेन्सनले गर्दा अहिले बच्चाहरू पढ्न थाले, पढ्न आए, बोल्न थाले। अस्तिको दसैँमा त माझी गाउँ खोली तारिदेऊ भन्ने गीतमा छम छम त नाचे, जहाँ बोल्दैन थिए। त्यो वर्ग, त्यो समाजलाई हामीले स्कलरसिपमा दियौँ भने त्यसले ठुलो प्रभाव पार्छ। कसरी गर्ने त भन्दा, हामीले कसरी गर्ने भन्दा यहाँका 2-4वटा बोर्डिङ 1 लाख 1.5 लाख रुपियाँ चाहिँ फी लिएको बोर्डिङको आधारमा तिनले के भने भनेर बोल्ने होइन। उहाँहरूको पनि समाजप्रतिको उत्तरदायित्व हुन्छ। बुढा नीलकण्ठमा स्कलरसिपमा बच्चा पढाउँछन्, गाउँमा जान्छन्, परीक्षा लिन्छन्, यहाँ आउँछन् र परीक्षामा पास भएको एकै दिन बिहान परीक्षा दिएर साँझ रिजल्ट निकाल्छन्, स्कलरसिप निकाल्छन्।
र के भनेर इन्टरभ्यू लिन्छन्, के लिन्छन् भने तिम्रो घरमा बाबाले आमाले चप्प जुत्ता लाउँछन् कि लाउँदैनन्, बिहान खाजा खान्छन् कि खाँदैनन्, के खान्छन्, तिमीले कुरो के पकाउँछौ, भैँसी के छ भनेर इन्टरभ्यू लिन्छ। म जब इमान्दार हुन्छु भने त छनौट प्रक्रिया राम्रो छ नि। पहिला हामी इमान्दार हुन पर्यो नि। इमान्दार नभएको कारणले हामीले यो नियम बनाउनु परेको। त्यस कारणले हामीले के भन्छ, यो क्षेत्रबाट धेरै कुरो उपलब्धि हुन सक्छ। अहिले तपाईँलाई काठमाडौँ जानुहोस्, ललितपुर जानुहोस्, भक्तपुर जानुहोस्, कति राम्रो मानिसहरूले सरकारी स्कुलमा पढेकाले स्कलरसिप पाइरहेका छन्, कति राम्रो व्यवस्थापन भएको छ, अहिले त थिएन नि। त्यस कारणले यी ठुला स्कुलहरूले स्कलरसिप दिनुपर्छ, आवासीय स्कलरसिप दिनुपर्छ। आवासीय स्कलरसिप भनेको 20,000 तपाईँलाई खर्च हुन्छ। समाजमा तपाईँलाई कमाएको पैसा रिटर्न गर्न नपर्ने। म हजुरहरूलाई यसलाई समय नमान्नु होला, यो एकदम गम्भीर विषय हो। यहाँ हामी सबै त्यही हुम्ला। महात्मा गान्धीलाई बिडला हाउसमा बस्यो भनेर सबैले आलोचना गरे र महात्मा गान्धीले भन्नु, तिमीसित धेरै भएको पुँजी समाजमा फिर्ता गर, समाजमा फिर्ता गर। यही कुरालाई माओवादीले टेकअप गरेर उनले के भन्नु, फिर्ता गर्ने भए गर, नत्र भने मैले कानुन प्रयोग गर्छु भन्नु भने। हाम्रो देशमा आयौँ, हाम्रो देशमा चाहिँ नि भाटभटेनीको मिनबहादुर गुरुङले भने तपाईँ देश बनाउनुहुन्छ भने मेरो आधी सम्पत्ति दिन्छु। र इँटा भट्टीमा काम गर्ने एउटा बच्चाले राम्रो नम्बर ल्याएपछि म तिमीसित डाक्टर पढाउनु जाने ग्यारेन्टी लिन्छु भनेर जानु भएन। टाटाले त्यही कुराबाट सिकेर उनले सम्पूर्ण आफ्नो सम्पत्ति ट्रस्टमा हाले। बिलगेटले मैले भने म 20 वर्षमा मैले सबै सम्पत्ति फर्काउँछु भने। आज यहाँ हुनेवाला यति धेरै पैसा कमाएका छन्, स्कुल चलाएका छन्, यति धेरै फिस ल्याएका छन्, उनीहरूले केही पर्सेन्ट विद्या बच्चाहरूलाई फिर्ता गर्न पर्दैन, पढाउन पर्दैन। नो कम्प्रोमाइज, यो पढाउनु पर्छ र आवश्यक हुनुपर्छ। यसलाई कम्प्रोमाइज नगर्नुहोस्। यो किन हटाउनु भयो, किन हटाउनु भयो? यो त धर्म पनि हो नि। जहिलेसुकै हुने खानेको पक्षमा बोलेर हुँदैन। म ठुला स्कुलहरूलाई सभापति यहाँ हुन्छ, शिक्षा समिति छ, उहाँहरूले कमाएको केही सम्पत्ति अब समाजमा फिर्ता गर्नुपर्ने भयो। त्यो फिर्ता उहाँहरू भाग्यमानी हुनुहुँदैछ, बच्चाहरूलाई पढाइदिनु पर्यो। अब क्राइटेरिया हामीले पालिकालाई कसरी दिने र त्यो पनि पारदर्शी हुन पर्यो, पारदर्शी हुन पर्यो। कसले पायो, छनौट गर्ने प्रक्रिया छन् हामीसित। बुढानीलकण्ठले कसरी गरिरहेछ, यहाँको नगरपालिका, महानगरपालिका, ललितपुरले, तपाईँलाई भक्तपुरले कसरी गरिरहेछ, त्यसलाई त हामीले लिन ग्रहण सिक्न सक्छौँ नि। त्यसकारण यो पोइन्ट हामीले हटाउनु हुँदैन। किन हटाइयो? साथीहरूले पहिले यो निर्देशन नदिनु होला। कति समाजका संवेदनशील कुरा हुन्छन्, गर्न पर्ने हुन्छ। यसैले आइन्स्टाइन जन्मन सक्छ, आइन्स्टाइन जन्मन सक्छ। त्यसकारण त्यसको मर्म, गरिबीको मर्म बुझ्नु होला। धन्यवाद।